गयो भने बसिरहेको थियो गाउँघरतिर। हेर्नु सबैजनालाई आज धेरै सङ्घर्ष गरेर यो ठाउँमा म आइपुगेँ। मेरो छोरीले अब यति गीत गाएको।
अहिले यतिखेर अलि नरमाइलो पल पनि भइरहेछ हैन। अब किनकि नानीको आमा हाम्रो पनि आमा समानको आन्टी हुनुहुन्छ, आमा हुनुहुन्छ।
मैले धेरै सङ्घर्ष गरेँ।
बिहे गरेको कति समयमा हराउनु भयो श्रीमान?
1-3 वर्षमा हराउनु भयो हजुर।
बिहे गरेको 3 वर्षमा।
अनि त्यसपछि 3 वर्षमा हराएपछि 5 वर्ष चाहिँ सम्पर्कविहीन हुनुभयो होइन। अनि त्यस पछाडि अनि श्रीमती लिएर आउनुभयो।
ए
श्रीमती कति भने 50 वर्ष जतिको।
50 वर्षको। कति वर्षको हुनुहुन्छ श्रीमान?
श्रीमान त अब मभन्दा 2 वर्ष जेठो, म अब 38 भएँ, उहाँ अब 40 हुनुभयो यतिखेर भनौँ न।
कति समयसँगै बस्नुभयो सौतासँग तपाईँ?
सौतासँग त त्यही 2-4 दिन उसले के गरी भने अब यहाँ बाउ बिहा लाग्छ, मुद्दा लाग्छ भनेर उसले मलाई आउँदाखेरि खुट्टामा ढोग्ने हरेक भनौँ न सम्मान पनि गरी
2-4 दिन मात्र। हजुर। ए तपाईँलाई राम्रो संस्कार व्यवहार चाहिँ राम्रो गर्नुभयो।
व्यवहार देखाए। अनि त्यस पछाडि 10-15 दिन भइसकेपछि चाहिँ
तपाईँ श्रीमान हराएको पीडामा हुनुहुन्थ्यो, कहाँ जानुभयो, जिउँदो हुनुहुन्छ कि हुनुहुन्न कि त्यस्तो पीडामा हुनुहुन्थ्यो।
म त त्यो त केही सोच्नु छैन, कस्तो हुँदो रहेछ भने हेर्नु है, अब के अरे घरको हेला त माइतीको नि हेला हुँदो रहेछ। धेरै सङ्घर्ष गरेँ क्या मैले त धेरै।
त्यति बेला माइतीबाट तपाईँलाई साथ भएन श्रीमान हराउँदा।
त्यस्तै हुँदो रहेछ हेर्नु। अब माइतीमा नभएका हुनु नि भाइहरू पनि दुई दुईवटा भाइ बहिनी बा आमा नि मेरो हुनुहुन्छ। मेरो भाइ अब सशस्त्रमा जाइरहेको छ, एउटा भाइ डिग्री पढ्दैछ काठमाडौँमा होइन। अब बहिनीको पनि अहिले बिहे भयो। अब त्यस्तै हुँदो रहेछ हेर्नु। तर हेर्नु सबैजना सबै के हुँदो रहेछ नि, सबैको मुठी दह्रो र सबै भनौँ सबैको हाई हाई भए मात्रै राम्रो हुन सकिँदो रहेछ। मेरो कहानी त धेरै, मैले धेरै सङ्घर्ष गरेर यो ठाउँमा आइपुगेँ क्या आज।
जस्तो 8-10 वर्षपछि आउनुभयो श्रीमान, 5 वर्षपछि आउनुभयो, 50 वर्षको श्रीमती लिएर कान्छी लिएर आउनुभयो
5 वर्ष पछाडि आउनुभयो। हजुर हजुर आउनुभयो। आइसकेपछि अनि घरमा है, अनि अब उहाँले के भन्नुभयो भने अब त्यसलाई त फोन गरेर तैँले बोलाइदे, त्यो बिना त म बाँच्नै सक्दिनँ भन्नुभयो क्या। अब मैले चाहिँ अब ठिकै छ मेरो जिन्दगी यसै नि गा उसै नि गा ऊ अब भनेर मैले बोलाइदिएँ। मैले आफैले फोन गरेर कान्छीलाई बोलाएँ मैले होइन।
कान्छीलाई।
अनि बोलाएपछि
दर्शकबिन, यति बेला हामी धादिङ बेसीमा आइपुगेका छौँ। केही दिन यता तपाईँले सामाजिक सञ्जाल युट्युबहरूमा देख्नु भएको छ, कमला घिमिरेको भिडियो अत्याधिक रूपमा भाइरल भइरहेको छ। देश तथा विदेशबाट धेरैले मन पराउनु भएको छ। नेपालमै पहिलो हुनसक्छ यति सानी बालिका एउटा प्रोफेसनल गायिका भन्दा पनि अत्यन्त मिठो तरिकाले दोहोरी फर्काउनुहुन्छ। आज उहाँको घर समक्ष हामी आइपुगेका छौँ। उहाँको मम्मी अनि सानो भाइ हुनुहुन्छ हाम्रो अगाडि। तिनैजनालाई स्वागत छ कार्यक्रममा।
मम्मी यो टाउकोमा
धन्यवाद। हस् त धन्यवाद।
हजुर, दिदीको नाम के हो नि?
मेरो देवकी घिमिरे।
देवकी घिमिरे।
हजुर
कति मिठो स्वर भएकी छोरी पाउनु भएको रहेछ।
ठिकै छ, राम्रो छ।
हजुर, अहिले छोरीलाई देश तथा विदेशबाट सबैले चिन्नु भएको छ, कस्तो फिल भइरहेको छ हजुरलाई?
अब ठिकै छ, सबैजनाले राम्रोसँग हेरिदिनु भयो, चिनिदिनु भयो र आफ्नो हाम्रो आर्थिक अवस्था कमजोर र धेरै दुःख गरेर मैले छोरीलाई हुर्काएको र सबैजनाले माया साथ दिनुहोला र के अरे अगाडि बढ्नको लागि सबैले हात के अरे साथ दिनुहोला भन्छु म।
हजुर हजुर हजुर। अनि तपाईँले छोरीको भिडियो हेर्नुभयो त युट्युबमा, के भयो, के फिल भयो छोरी कसो?
हजुर हेरेको छु। मलाई अब आफू यस्तो केही जाने छैन, साक्षरता अलिअलि 2-4 क्लास मात्रै यसो पढे हो।
हजुर हजुर
आज यस्तो छोरी जन्मी म के अरे जन्मेँ, आज राम्रो लाग्यो, खुसी लाग्यो। यसै गरी अगाडि बढ्दै र आफ्नो अनुशासनलाई पनि ध्यान दिएर राम्रो गर्दै जाओस्, मेरो यही शुभकामना छ मेरो छोरीलाई।
हजुर हजुर।
र
ओल्तिर पल्तिर गाउँघरमा अब तपाईँलाई भने होला नि त, तेरो छोरी भाइरल भई धेरै मान्छेहरू आए, के फिल भयो तपाईँलाई? राम्रो लाग्यो कि नराम्रो लाग्यो कि कसैले नराम्रो भन्यो कि राम्रो भन्यो कि?
यो त राम्रो त अब ठिकै छ, सबैले राम्रै नै भन्नुभयो होला, म त्यस्तो नराम्रो भने त मैले सुनेको छैन।
हजुर
अब पहिला त दुःखको कुराहरू त धेरै मैले धेरै कष्ट काटेर श्रीमानज्यू धेरै हराउनु भयो।
हजुर
घरमा सासू ससुरासँग दुःख धेरै गरेर 5-7 वर्षसम्म म यही छोरी यही बाबु नानी भनेर मैले आज यो ठाउँसम्म आइपुगेँ।
हजुर
र नानीले आज अब गीत गाउन जानी सिकी र गाइ के अरे गाछे। अब यहीलाई अगाडि बढाउँदै ल पढाइलाई पनि अगाडि बढाएर भोलि भविष्यमा ठुलो राम्रो काम गरोस् भन्ने म चाहन्छु।
हजुर,
मेरो दुःखलाई साथ दिए।
यहाँको श्रीमान हराउनु भयो भन्नुभयो, यस विषयमा पनि मैले कुराकानी गर्नेछु। जस्तो छोरीले यति मिठो गीत गाउँछिन्, तपाईँले गीत गाउनुहुन्थ्यो?
मलाई आउँदैन, आउँदैन, मलाई आउँदैन, बुवालाई पनि नाइ आउँदैन,
आउँदै आउँदैन? बुवालाई आउँछ? वरिपरि गाउँमा कसैले गाउनुहुन्छ कि?
गाउनुहुन्न वरिपरि नि।
गाउनुहुन्न।
नानीले त अब स्कुलमा तिर यस्तो कार्यक्रमहरूमा गाउने, अनि यस्तो अब गीतहरू भनौँ न यो टिभीहरूमा नि हेर्न मन पराउने, अनि त्यहाँबाट त्यो जुन भने नि रेडियो टिभीहरूले भने अनि त्यो टपक्कै टिप्ने अनि भनिहाल्ने उसले, त्यो चाहिँ गर्थे सानोमा।
हजुर। ए सानैदेखि
अनि नाच भन्यो नि त्यो 4 वर्षतिर नै नाच नानी म तिमीलाई पापा किनिदिन्छु यताउता भन्यो नि, अनि राम्रोसँग नाच्थेँ सानोमा, नाच्थेँ।
नाच्नु पनि आउँछ भनेपछि। ए अनि कहिले पुरस्कार ल्याउनु भएको छ
हजुर, लिएर आएको छु।
स्कुलबाट कतैबाट गीत गाएर?
अँ,
सरहरूलाई थाहा छ गीत गाउने?
थाहा छ।
थाहा छ, के भन्नुहुन्छ?
अझै राम्ररी गाऊ भन्नुहुन्छ, त्यस्तै हो।
राम्ररी गाऊ भन्नुहुन्छ है।
हजुर।
अनि साथी सङ्गीहरूले के भन्छन् तिमीलाई? अब सबैले देश तथा विदेशबाट चिने सबैले,
त्यस्तो त केही नि भन्दैनन्।
तँलाई त सबै चिने, हिट भइस् भन्ने त्यस्तो हुन्छ? हुँदैन है।
हजुर।
दिदी, जस्तो अब यहाँको श्रीमान हराउनु भयो, यहाँको अत्यन्तै दुःख छ जस्तो लाग्यो केही कुराहरू सुन्दाखेरि। यहाँको जीवनमा घर पनि टिनले छाएको रहेछ, के छ पारिवारिक अवस्था यहाँको?
मेरो त पारिवारिक अवस्था त एकदम नाजुक छ। हेर्नु मेरो कहानी भन्नु भने त तपाईँ कति रुनुहुन्छ क्या।
हो है।
म अब यहाँ बिहे गरेपछि अर्को मेरो दिदी नै हुनुहुन्छ है, अर्को श्रीमानको अर्को पनि हुनुहुन्छ।
हजुर,
अनि त्यसपछि अब पछि आएर अब बाबु र नानी जन्मेर नि मेरो नानी 1 वर्षको थिए है,
जस्तो तपाईँहरू दुईटी हो र?
दुइटै। अब अनि त्यसपछि सुन्नु न मेरो कुरा, अनि त्यसपछि अनि बाबु र नानी 1 वर्षको थिए, अनि सम्पर्कविहीन हुनुभयो है, घरको आर्थिक अवस्था कमजोर। मैले धेरै सङ्घर्ष गरेँ।
बिहे गरेको कति समयमा हराउनु भयो श्रीमान?
1-3 वर्षमा हराउनु भयो ती हजुर।
बिहे गरेको 3 वर्षमा।
अनि त्यसपछि 3 वर्षमा हराएपछि 5 वर्ष चाहिँ सम्पर्कविहीन हुनुभयो होइन। अनि त्यस पछाडि अनि श्रीमती लिएर आउनुभयो।
ए
श्रीमती कति भने 50 वर्ष जतिको।
50 वर्षको। कति वर्षको हुनुहुन्छ श्रीमान?
श्रीमान त अब मभन्दा 2 वर्ष जेठो, म अब 38 भएँ, उहाँ अब 40 हुनुभयो यतिखेर भनौँ न।
तपाईँ श्रीमान हराएको पीडामा हुनुहुन्थ्यो, कहाँ जानुभयो, जिउँदो हुनुहुन्छ कि हुनुहुन्न कि त्यस्तो पीडामा हुनुहुन्थ्यो?
म त त्यो त केही सोच्नु छैन, कस्तो हुँदो रहेछ भने हेर्नु है, अब के अरे घरको हेला त माइतीको नि हेला हुँदो रहेछ। धेरै सङ्घर्ष गरेँ क्या मैले त, धेरै।
त्यति बेला माइतीबाट तपाईँलाई साथ भएन श्रीमान हराउँदा?
त्यस्तै हुँदो रहेछ हेर्नु। अब माइतीमा नभएका हुनु नि भाइहरू पनि दुईवटा भाइ बहिनी बाआमा नि मेरो हुनुहुन्छ। मेरो भाइ अब सशस्त्रमा जाइरहेको छ, एउटा भाइ डिग्री पढ्दैछ काठमाडौँमा होइन। अब बहिनीको पनि अहिले बिहे भयो। अब त्यस्तै हुँदो रहेछ हेर्नु। तर हेर्नु सबैजना सबै के हुँदो रहेछ नि, सबैको मुठी दह्रो र सबै भनौँ सबैको हाई हाई भए मात्रै राम्रो हुन सकिँदो रहेछ। मेरो कहानी त धेरै, मैले धेरै सङ्घर्ष गरेर यो ठाउँमा आइपुगेँ क्या आज।
जस्तो 8-10 वर्षपछि आउनुभयो श्रीमान, 5 वर्षपछि आउनुभयो, 50 वर्षको श्रीमती लिएर कान्छी लिएर आउनुभयो
5 वर्ष पछाडि आउनुभयो। हजुर हजुर, आउनुभयो। आइसकेपछि अनि घरमा है, अनि अब उहाँले के भन्नुभयो भने अब त्यसलाई त फोन गरेर तैँले बोलाइदे, त्यो बिना त म बाँच्नै सक्दिनँ भन्नुभयो क्या। अब मैले चाहिँ अब ठिकै छ मेरो जिन्दगी यसै नि गा उसै नि गा ऊ अब भनेर मैले बोलाइदिएँ। मैले आफैले फोन गरेर कान्छीलाई बोलाएँ मैले होइन।
कान्छीलाई।
अनि बोलाएपछि अनि त्यसपछि अनि घरमा आउनुभयो। सासू ससुरा अब नन्दा आमाजु सबै उतैपट्टि हुनुभयो, मसँग कोही नि बोल्नु भएन। म त्यतिखेर बिरामी पनि थिएँ होइन। अनि घरको त हेला मेरो सबैको पनि हेला भयो क्या। गाउँमा पनि गयो भने यो त चोर्नी छे बोक्सिनी छे पनि मलाई भने। हेर्नु मैले धेरै दुःख गरेर आज यो ठाउँमा आइपुगेँ हो। म गयो भने बसिरहेको थियो गाउँघरतिर हेर्नु सबैजनालाई। आज धेरै सङ्घर्ष गरेर यो ठाउँमा म आइपुगेँ। मेरो छोरीले अब यति गीत गाएको र अनुशासनहीन गरेर नमातिकन राम्रो गरेर भोलि राम्रो बनोस् भन्ने मेरो यो शुभकामना छ। मेरो छोरीलाई मेरो आँसु पुछाओस्, मेरो यही शुभकामना छ।
हजुर, जस्तो अब तपाईँको श्रीमानले अर्की श्रीमती ल्याएपछि घर परिवारले पनि हेरेनन्, माइतीले पनि हेरेनन्, गाउँघरकाले बोक्सी भनेर हेर्थे।
मैले धेरै हेरेनन् भने, बोक्सी पनि भने, ऊ फलानी आई भनेर स्याउ स्याउ मलाई देखेपछि दुई चारजना यसो उभिए ठाउँमा गयो भने है ऊ फलानी आई है आई के गर्न आएकी होला त्यो पनि भने क्या मलाई, त्यो पनि भने। धेरै सङ्घर्ष।
अहिले कहाँ हुनुहुन्छ तपाईँको सौता भनौँ न?
अब ऊ चाहिँ काठमाडौँमा। अनि अब म धेरै बिरामी भएँ।
अनि त्यसपछि मैले बुढाहरूलाई जिम्मा ल्याऊ, म सक्दिनँ, म पढाउन पालन पोषण गर्न सक्दिनँ, म अब जे गर गर, तर सौताको हातमा मैले बुढाहरूलाई दुईवटा, मेरो बाबु चाहिँ जन्मेको थिएन, अनि मैले पठाइदिएँ काठमाडौँ। पठाइदिइसकेपछि अनि अब काठमाडौँमा 5-7 महिना बसेर अनि त्यसपछि अब केमा तलमाथि भयो, अनि बच्चाहरूलाई यहीँ ल्याएँ। यो ढोकाहरू अब घरमा त्यतिखेर भूकम्प गएको थिएन, घरमा तालचाहरू लगाएर गएका, म सानो कोठामा बसेको थिएँ है। अनि धेरै सङ्घर्ष गरेँ कि मैले, धेरै दुःख गरेँ।
कति समयसँगै बस्नुभयो सौतासँग तपाईँ?
सौतासँग त त्यही दुई चार दिन उसले के गरी भने अब यहाँ बाउ बिहा लाग्छ, मुद्दा लाग्छ भनेर उसले मलाई आउँदाखेरि खुट्टामा ढोग्ने हरेक भनौँ न सम्मान पनि गरी
2-4 दिन मात्र। हजुर। ए तपाईँलाई राम्रो संस्कार व्यवहार चाहिँ राम्रो गर्नुभयो।
व्यवहार देखाएँ। अनि त्यस पछाडि 10-15 दिन भइसकेपछि चाहिँ अनि सब उनीहरू एकमेट भए, कोही बोल्दा नि बोलेनन् मसँग होइन। अब त डर भयो नि त, 15 दिन भएपछि त भिडियो अब सबै त्यो मोबाइलमा रेकर्ड गरे बोलेको, मैले बोलाएको सबै गरेर उनी बलियो भइसकेपछि सब अब मैले के अरे अब खान पनि पाइनँ, मैले धेरै नै दुःख गरेर यो ठाउँमा आइपुगेँ आज।
हजुर। उहाँ काठमाडौँ हुनुहुन्थ्यो, तपाईँले फोन गरेर बोलाउनु भयो।
बोला म ऊ बिना म बाँच्न सक्दिनँ, मलाई बोलाइदे भन्नुभयो श्रीमानले।
श्रीमानले त्यसो भन्नुभयो।
म अनि बोलाइदिएँ, मैले फोनै गरेर बोलाएँ।
बोलाएपछि कहाँ बस्नुभयो? यही घरमा बस्नुभयो?
यो घर त थिएन यो। अनि अब मलाई चाहिँ पहिला छुट्याएर सबै आइडिया गरे, मलाई पहिला छुट्याएर राखे। अनि आएपछि उहाँ चाहिँ उहाँ अब कान्छी सँगै बस्नुभयो, म चाहिँ एक्लै, छुट्टै एक्लै बसेँ।
ए उहाँहरू दुईवटा सँगै बस्नुभयो, तपाईँ छुट्टै बस्नुभयो, बच्चा लिएर छुट्टै बस्नुभयो।
बच्चा नि मैले सकिनँ त्यतिखेर, मलाई एकदम नाजुक बिरामी थिएँ म, सकिनँ मैले।
ए
अब त्यस यतिखेर जस्तो भएको त मेरो बच्चा म पाल्थेँ यताउता गरेर, तर त्यतिखेर मैले सकिनँ।
हजुर हजुर। श्रीमान 5-7 वर्ष हराउँदाखेरि तपाईँले के फिल गर्नुभएको थियो? उहाँ फर्केर आउनुहुन्छ आउनुहुन्न, यो अवस्था आउनुहुन्छ भन्ने के भएको, के सोचाइ
आउनुहुन्छ भने त मलाई चाहना थियो, ऊ नै थिएन, आउनुहुन्छ जस्तो लागेको थिएन मलाई, थिएन।
लागेको थिएन? अनि अचानक आउँदाखेरि चाहिँ तपाईँलाई अब खुसी लाग्यो कि दुःख लाग्यो?
खुसी लाग्यो, खुसी लाग्यो होइन।
अब सौता लिएर आउँदाखेरि अब त हजुर।
अगाडि त नली नै आउनुभयो, अनि बिचमा बाटोमा भनौँ न अब उता इन्डियाबाट आउनुभएको रहेछन्, उता बेङ्गलोरबाट। अनि त्यसपछि बिचमा भैरवातिर राखेर आउनुभयो।
ए उहाँले इन्डियाबाट बिहे गरेर ल्याउनु भएको रहेछ।
घर त अब त्यो भनौँ न त्यो कान्छीको माइती त इटरी नै हो, तर बिहे चाहिँ अब काठमाडौँमा गरेर उनीहरू इन्डिया गएको छन्, पछि थाहा भयो।
हजुर। ए पछाडि इन्डिया गएर लिएर आएर भेट गराउनु भयो।
हजुर हजुर।
अहिले के छ सम्बन्ध तपाईँहरूको?
अब अहिले ऊ अब सम्पर्क बिनै छ।
हजुर।
अब एउटा दिदी चाहिँ काठमाडौँमा हुनुहुन्छ, बाबु छ 14 वर्षको, अब उहाँ चाहिँ आइरहनुहुन्छ, ठिकै छ। अब उहाँ बस्न सक्नु भएन, त्यस्तै जानुभयो। अब अन्त बिहे गरेर पनि जानु भएन उहाँ, अब दुःख गरेर बाबुलाई पढाइराख्नु भएको छ।
हजुर।
अब अहिले पोहोरै बोला औँसा लिनु, अब घर बनाउनु पर्यो रातको भने उहाँले म अहिले लिन्न भन्नुभयो, बसिराख्नु भएको, पढाइराख्नु भएको।
यो घर भूकम्पपछि बनाउनु भएको?
हजुर, भूकम्प पछि बना लड्या हो, लडेकै हो।
भूकम्पले लड्या कि के खास? ए राहत पाउनुभयो अनि बनाउनु भयो।
हजुर हजुर।
अहिले श्रीमानले अब आर्थिक अवस्था हेरौँ भनौँ न, के छ, के गर्नुहुन्छ, कहाँबाट पैसा ल्याउनु?
आर्थिक अवस्था अब श्रीमानले यही माटोको काम गर्ने हो। आर्थिक अवस्था भन्नुपर्दा नाजुक छ। अब यही हो, खेतीपाती गर्यो समयले मार्छ होइन।
हजुर।
अब कमाउने बाटो आउने बाटो अन्त कहीँबाट पनि छैन। अब माटो खनेर त खासै के नै कमाइ हुन्छ र।
मेलामा हिँड्नुहुन्छ भनेपछि गाउँमा।
हजुर, मेलामा हिँड्छु। हजुर हजुर
हजुर। अब छोरीको भविष्य राम्रो छ, सङ्गीतमा सबैले शुभकामना दिएका छन्, सबैले राम्रो छ भनिरहेका छन्। अहिले देश तथा विदेशबाट सबैको नजर छोरीमा छ।
हजुर हजुर।
अब छोरीलाई के बनाउने, अब गीत गाउने जो बनाउने गायिका नै बनाउने हो कि के सोच्नु भएको छ त्यसमा?
अब ठिकै छ, नानीले अब गायिका नै म बन्छु भने नि बनाउनु त बनाउने, अब हजुरहरूले साथ सहयोग गर्नुपर्छ।
हजुर।
मैले त केही पनि गर्न सक्दिनँ। अब भनौँ न जुनसुकै ठाउँमा पनि आर्थिक अवस्था नभएपछि अगाडि बढ्न सकिँदैन होइन र।
हजुर।
त्यही भन्न चाहन्छु म त।
भनेपछि अब अहिले चाहिँ छोरीलाई पढाउन पनि धौधौ छ तपाईँ?
गाह्रो छ मलाई, बिहान खाए बेलुका के खाउँ धौधौ छ, गाह्रो छ, कमाइ छैन,
हजुर। जे होस् अब दुःखसँग अगाडि बढेछ।
दुःख। हजुर
नानु के छ, अब एउटा गीत सुन्ने त हामीले, हुन्छ?
हस्।
ल यति बेला दर्शकहरू कहाँबाट हेर्दै हुनुहुन्छ, यति बेला नानुको आवाजमा मिठो गीत सुन्छौँ है त।
हजुर।
मम्मीको लागि गीत गाइदिनु न एउटा ल।
ल आमा सम्बन्धी गीत आउँछ?
मम्मीको पीडा दुःख, यति धेरै दुःख गरेर तपाईँले हुर्काउनु भएछ भने अब तपाईँले मम्मीलाई दोहोरीमा
हो दुःख त धेरै। मैले अब भनौँ न मैले खुट्टो मात्रै छोडिदिए भए मेरो नानी आज यो ठाउँमा त आउनु थियो नि, कहाँ कसले लाउन दिने, के भन्नु न, कहाँ गएर खाने, कसो घर बस्ने, आफ्नो आमा भए जस्तो त हुँदैन नि त। अब बुबाले त जे पनि गर्न सक्नुहुन्छ, अब अर्को आमा पनि बिहे गर्न सक्नुहुन्छ, जे नि गर्न सक्नुहुन्छ नि उहाँले।
आमा जस्तो त हुँदैन नि त।
हुन्छ ल, यति बेला मम्मीको लागि एउटा मिठो गीत गाऊ है त।
मम्मीको लागि त सक्दैन होला।
सक्दैन होला, अनि मम्मीले यति दुःख गरे हुर्काउनु भयो, बढाउनु भयो।
शब्द गाइदिनु नि त मम्मीलाई दोहोरीमा, ल भनिदिनु न।
ल
मम्मीलाई एउटा शब्द बनाएर गाइदेऊ, मम्मीकै आमाकै भन्ने थेगो नभनिदिएको नभए
ल हो ल, ल जुन भाकामा गाए पनि हुन्छ।
भाका जुन भयो नि हुन्छ,
ल मम्मीको लागि माया कति गर्दै रहेछन् छोरीले भन्ने थाहा होस्।
हे सानैदेखि हुर्केमा काखमा नरुवामा म छु नि साथमा, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
मम्मीको कति माया लाग्छ?
धेरै।
धेरै लाग्छ।
हजुर।
बाबाको?
ठिकै।
ठिकै। धेरै लाग्दैन?
हजुर। ठिकै।
ठिकै ठिकै लाग्छ। अनि
मम्मीको जति अलि लाग्दैन हो।
हजुर।
अलि कम हो।
मम्मीको बढी लाग्छ है।
अनि भाइको
भाइको पनि लाग्छ।
लाग्छ है।
हजुर।
अमृत सरसँग यहाँले पहिलोचोटि दोहोरी गाउनुभयो, त्योभन्दा पहिला गाउनु भएको थियो
हजुर। स्कुलमा मात्र गएको थिएँ।
दोहोरी नै?
हजुर।
कसले गाएको थियो?
म र अनि एउटा निराजन भण्डारी भन्ने थियो, त्यो र म भएर गएको।
हजुर। पछि अमृत सापकोटा सरसँग गाएपछि चाहिँ यहाँलाई देश तथा विदेशबाट हेर्नुभयो, चिन्नुभयो।
हजुर।
यति बेला तपाईँ जुन दोहोरीबाट संसारभरिबाट चिनिनुभयो अमृत सापकोटा सर पनि हामीसँगै हुनुहुन्छ, उहाँसँग पनि म छोटो कुराकानी जोड्न चाहन्छु, यहाँलाई अगाडि बढाउन चाहन्छु। जसले पहिलोचोटि दोहोरी गाउनुभयो, अक्कल झुक्कलमा भिडियो खिचिएको हो भन्नुभएको छ सरले, तर त्यही अक्कल झुक्कलले अहिले देश तथा विदेशबाट चिनिनु भएको छ। सर, कस्तो फिल भइरहेछ अहिले?
अहिले यतिखेर अलि नरमाइलो पल पनि भइरहेछ होइन। अब किनकि नानीको आमा हाम्रो पनि आमा आमा समानको आन्टी हुनुहुन्छ, आमा हुनुहुन्छ।
हजुर
उहाँको दुःखको कुरा सुनिराख्दाखेरि कता कता आँखा रसाए जस्तो होइन।
हजुर
धेरै ठाउँमा यस्तो हुनसक्छ, हुन्छ पनि।
हजुर
उहाँले अहिले छोरी, हामीले त विशेष छोरीलाई उहाँको दोहोरीलाई हेरेका छौँ होइन। अब आमाको दुःख के छ, घर व्यवहारको दुःख के छ भन्ने कुरो अहिलेसम्म थाहा थिएन।
हजुर
आज म पनि पहिलोचोटि यो घरमा आइराखेको छु होइन।
हजुर
एकदम अलिकता कता कता अलि खल्लो महसुस भयो आमा रुँदाखेरि।
हजुर
अरू अब नानीको हकमा कुरा गर्दाखेरि त्यही नै हो, अब दोहोरी मिठो गाउँछन् होइन, अझै प्रगति गर्दै जानु।
हजुर
अब मैले भन्ने चाहिँ त्यही नै हो। अब विशेष एउटा हामीले भने बाटो देखाउने हो, यो बाटो जानुपर्छ।
हजुर। जस्तो अब यहाँ त एउटा चर्चित कलाकार हुनुहुन्छ, राम्रो सम्भावना भएको, मिठो स्वर भएको कलाकार पनि हुनुहुन्छ, सञ्चारकर्मी पनि हुनुहुन्छ। नानीको लागि चाहिँ पहल चाहिँ यहाँको अब के हुन्छ त?
मैले सुरुमै भनेअनुसार अब मैले सकेसम्म यो क्षेत्रमा अगाडि बढाएर लाने सोच छ।
हजुर
यदि अरू साथीहरू होइन जति अब हेरिराख्नु भएको छ, नानीको भिडियोदेखि लिएर गएर दोहोरी सुनिराख्नु भएको छ, उहाँहरूले सहयोग गर्नुभयो भने अझै सुनमा सुगन्ध हुन्छ।
हजुर
यदि सहयोग गर्नु भएन भने पनि नानीलाई मेरो क्षमताले भ्याउने चाहिँ म एउटा एल्बम नानीको लागि अडियो भिडियो चाहिँ म गर्छु, त्यति चाहिँ सोच मेरो छ।
हजुर हजुर
त्यो दसैँ अब अहिले करिब तिज सक्यो होइन, अब अहिले हामी अलि दोहोरीतिरै व्यस्त छौँ यतिखेर।
हजुर
करिब दसैँ तिहार सकेपछि नानीको लागि त्यो गीतको एउटा तयारी मैले गर्छु।
हजुर। यहाँ एउटा अनौपचारिक औपचारिक रूपमा जोडिनु भयो यो परिवारसँग होइन। यहाँहरूको परिवारको घरको आर्थिक अवस्था पनि अत्यन्तै कमजोर रहेछ। मैले देखेको चाहिँ उहाँहरूको सुरुमा चाहिँ आर्थिक सहयोगको आवश्यकता रहेछ कि जस्तो रह्यो लाग्यो मलाई। के रहन्छ सर अब यसमा आर्थिक उहाँलाई सहयोग गर्ने, जुटाउने कि एउटा अभियान केही रहन्छ?
अब त्यो अभियान जसरी हामीले चाल्न सकिन्छ, जस्तै तपाईँहरू आउनु भएको छ होइन, जस्तै स्मार्ट टिभी भयो,
हामीले चाल्न सकिन्छ। हजुर, के भन्नुहुन्छ खास मिडियामा यति बेला हेर्नुहुनेलाई?
जतिले हेर्नु भएको छ, यदि हेरिराख्नु भएको छ भनेदेखि होइन, यहाँहरूले नानीको गीत त यसै छँदैछ, मन पराउनु भएको छ र आर्थिक अवस्थालाई पनि तपाईँहरूले मध्यनजर गरेर खाजा खाने 5 रुपियाँ जोगाएर तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने युट्युब च्यानल हेरिराख्नु भएको छ भने पक्कै पनि तपाईँले डिस्क्रिप्सनमा नम्बर पाउनुहुन्छ होला, सम्पर्क गरेर तपाईँले युट्युब च्यानलमा चाहिँ सम्पर्क गरेर होइन देश विदेशमा जहाँ रहनु भएको छ सहयोग गरिदिनु भयो भने उहाँहरूको अझै अलिक स्तर अझै केही सुखमय हुन्छ कि होइन।
हजुर
अब बहिनी छोरी चाहिँ अब एकदम जताततै चर्चा, तर बिहान भात खाएर गीत गाउन जाने हो कि भात नखाइकन गीत गाउन जाने हो कि भोकै पो गीत गाइरहेछ कि, हामीले त्यसलाई पनि मध्यनजर गर्नुपर्छ।
हजुर
तपाईँहरूले त्यो गरिदिनु भयो भने अझै राम्रो। मेरो ठाउँबाट मैले सक्ने सहयोग मैले गर्छु, मैले त्यो प्रतिबद्धता गरेको छु र तपाईँहरूले पनि त्यो गरिदिनु भयो भने अझै राम्रो हुन्छ। दुःख पाएर होइन, हामी एउटा नेपाली भनेपछि कसैलाई दुख्दाखेरि त्योभन्दा बढी आफूलाई दुखेको महसुस हुन्छ होइन। यदि तपाईँले त्यो महसुस गर्नुभएको छ भने सहयोग गरिदिनु भयो भने जति पनि हेरिराख्नु भएको छ तपाईँलाई कुन कुन माध्यमबाट सप्ठ्यारो लाग्छ होइन, त्यो सप्ठ्यारो अब भोलि तपाईँले नम्बर माग्नुभयो कतै कमेन्टमा भन्यो भने त्यो पनि हामी उपलब्ध गराउन सक्छौँ होइन, नभए हाम्रो घर परिवारको नम्बर पनि छ। त्यसरी चाहिँ तपाईँहरूले सहयोग गरिदिनु भयो भने उहाँहरूको अझै स्तर अझै राम्रो हुन्थ्यो कि, त्यो चाहिँ नानीको उतै उज्जवल भविष्यलाई अझै टेवा पुग्थ्यो कि भन्ने लाग्छ मलाई।
चर्चाले मात्रै खान पुग्दैन, यति राम्रो प्रतिभा आर्थिक अवस्था सुध्रिएन भने चाहिँ यो प्रतिभा माथि आउन सक्दैन अवश्य पनि।
गाह्रै हुन्छ। अब कस्तो हुन्छ भने अब आर्थिक अवस्था नभइसकेपछि है पढाइमा पनि कमजोर कमजोर हुँदै जाने,
हजुर हजुर, सबैको राम्रो छ, सबैलाई राम्रो छ है ल शुभकामना भनेर मात्रै पनि चल्दैन।
भएन भएन।
त मैले देखेको चाहिँ पहिला
राम्रो छ, हामीले देख्छौँ, एकछिन देख्छौँ राम्रो छ, तिमी एकदम प्रगति गर्न सक्छौ, राम्रो गर भन्ने।
हजुर
अब त्यति भनाइमा मात्रै सीमित भयो भने त्यो सान्दर्भिक नहोला। तिमीले राम्रो गर्छौ, तिमीलाई मैले के गर्न सक्छु त्यो चाहिँ हामीले सोच्यौँ भनेदेखि अझै पो हुन्छ कि तिमीलाई मैले जति सक्छु त्यति चाहिँ मैले गर्छु नै होइन।
हजुर हजुर,
त्यो गर्छु भनेर जस्तै हामीले अब धेरै नसकेला तिमीलाई म जति सक्दो 5 रुपियाँ दिन सक्छु, तर मैले दिन त सकेन 5 रुपियाँ होइन। सपोज एक्जाम्पलको लागि त्यो भन्ने चाहिँ हामी कहाँ भावना भयो भने जसरी अहिले यति चर्चा पाइराखेको छ यसलाई अझै राम्रो हुन्छ कि। अब त्यो हुन सकेन भनेदेखि हामी जसरी अब यहाँ धेरै मिडियाहरू आउनु भएको छ, कुराकानी गरेका छौँ, दोहोरी गाइएको छ, अब यो दोहोरी गाइयो कुराकानी गाइयो यतिमै सीमित भयो भनेदेखि सायद यो अलि सोचे जतिको नहोला कि जस्तो पनि लाग्छ। अब जति आउनु भएको छ आफ्नो ठाउँबाट आफ्नो तवरबाट जति सक्नुहुन्छ तपाईँहरूले पनि त्यति पहल गरिदिनु भयो भने होइन, पहलको साथ नानीलाई अलिकता ऊर्जा हौसला मिल्यो भनेदेखि अझै राम्रो हुन्छ कि भन्ने लाग्छ।
अहिलेसम्म थाहा थिएन नि त उनको घर परिवार यस्तो अवस्थामा छ, यो आर्थिक अवस्था कमजोर छ भनेर दर्शकहरूलाई थाहा थिएन। आज हामी पहिलोचोटि घरमा आउँदाखेरि यो सबै कुराहरू बाहिर आएका छन्।
पक्कै पनि आज जति आउनु भएको छ हामीले घर परिवारको कुरा थाहा पायौँ।
अब हजुर हजुर, खास हामी यहाँ रमाइलो गर्न भनेर आएको थियौँ, खास यहाँ दुःखमा परियो।
हिजो अस्ति पनि धेरै मिडियाकर्मीहरू आउनु भएको छ र हो त्यही हामीले दुःख पीडा चाहिँ रमाइलोमै भुलिराखेका हुन्छौँ होइन। हाम्रो दुःख एकातिर छ, हामी गाउने बजाउने रमाइलोतिर भुलिराखेका हुन्छौँ, तर त्यो दुःख चाहिँ के हो भनेको त्यो हामीले महसुस गरिराखेका हुँदैनौँ। अब हामी नेपाली कतै सुखमा गएर रमाइराखेको छौँ भने घरमा बुबा बिरामी हुनुहुन्छ, आमा बिरामी हुनुहुन्छ, गाउँमा गएर मादल बजाएर रमाइलो गाइयो भनेदेखि घरमा बाबाआमाले ट्याब्लेट खानु भएको छ कि खाएन हामीलाई त्यो याद हुँदैन, हामी त्यहीमा भुलिराखेको। त्यो सँगै रमाइलो पनि गर्ने त्यो क्षण छँदैछ र त्यो सँगै पारिवारिक जसरी हजुरहरू घरमा जानैपर्छ, अघि भन्नुभयो हामी घरमा जानैपर्छ, त्यहाँको अवस्था के छ हामी बुझ्नुपर्छ र त्यो अवस्था बुझेर हामीले पनि सक्दो सहयोग हामीले सक्छौँ भनेदेखि हाम्रो तर्फबाट गर्नुपर्छ भन्ने तपाईँहरूको भावना आएर हामी यहाँसम्म आइएछ नि त अहिले होइन। अब आउने साथीहरूले पनि त्यही गरिदिनु भयो। यदि आउनु भएको छैन भने पनि अहिले हेर्नु भएको छ होइन, तपाईँले यो हेरेर चाहिँ घर परिवारको अवस्था बुझ्नु भएको छ। हिजो दोहोरी सुनियो होइन हिजोको दिनहरूमा, अब घर परिवारको अवस्था हेरेर ओहो हामी पनि एकचोटि फेरि घरमा गएर बाबाआमासँग कुराकानी गरेर हामीले के सहयोग गर्न सक्छौँ त भन्ने कुरो चाहिँ बुझिदिनु भयो भने अझै राम्रो हुन्थ्यो कि भन्ने लाग्छ।
हजुर हुन्छ, यति बेला।